आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
रिसलाई कसरी आफ्नो निम्ति काममा लगाउने पहिलो भाग। जय मसीह। आज शुक्रबार अगस्त 7 तारिक साउन 22 गते। आजको बाइबल खण्ड याकुबको पुस्तक 1 अध्यायको 19 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। तपाईँले रिसलाई आफ्नो पति वा पत्नीसँगको सम्बन्ध र घनिष्ठतालाई अझ गहिरो बनाउन प्रयोग गर्न सक्नुहुन्छ। यसरी त्यसो गर्न सकिन्छ। पहिलो, रिसको स्थान चिन्नुहोस्। रिसको अधीनमा परेको व्यक्ति सुरक्षित, स्वस्थ वा बुद्धिमान हुँदैन। पर्खालहरू भत्किएको नगरझैँ आत्मसंयम नभएको मानिस हो। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 25 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। तर यदि तपाईं र तपाईँको पति वा पत्नीले रिसलाई आफूमाथि शासन गर्न दिनुको सट्टा त्यसलाई नियन्त्रण गर्न सिक्न सक्नुहुन्छ भने यो अमूल्य कुरा हुन सक्छ। रिसको त्यो भावनालाई तपाईँको मस्तिष्कले पठाएको ज्वालाको रूपमा सोच्नुहोस्, जसले तपाईँले व्यवहार गर्न आवश्यक कुरालाई जनाउँछ। आफ्ना भावनाहरूलाई स्वीकार गर्ने आफ्नै तरिका खोज्नुहोस्। यदि तपाईं आफ्नो रिसलाई नियन्त्रण गर्न सङ्घर्ष गर्नुहुन्छ भने हिँड्नुहोस् र तापक्रम घट्न दिनुहोस्। त्यसपछि फर्कनुहोस्, पुनः संलग्न हुनुहोस् र समस्याको सामना गर्नुहोस्। दोस्रो, नभाग्नुहोस्। यदि तपाईं साँच्चै खतरामा हुनुहुन्छ भने तपाईं कतै सुरक्षित स्थानमा जानुपर्छ। तर यदि त्यस्तो जोखिम छैन भने आफ्नो पति वा पत्नीसँग संलग्न रहनुले तपाईंहरू दुवैजनाको भावनालाई समर्थन गर्छ। यो समाधान निकाल्ने एकमात्र तरिका हो। यदि तपाईंहरूमध्ये कोही रिसाउनु भएको छ भने यसको सामना गर्न सहमत हुनुहोस्। त्यसो गर्नका लागि तपाईंले समयको योजना गर्नुपर्ने हुन सक्छ, तर धेरै समय नपर्खनुहोस्। अरू केही नगरे तापनि त्यो रात सुत्नु अघि यसको सामना गर्ने सङ्कल्प गर्नुहोस्। तपाईंले सम्पूर्ण समस्याको समाधान फेला पार्न सक्नुहुन्न, तर दिन समाप्त हुनुभन्दा अघि नै परिस्थितिलाई शान्त पार्न सम्झौता गर्नुहोस्। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। यो कुरा तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 26 र 27 पदमा हेर्न सक्नुहुन्छ। आवश्यक परेमा त्यो समस्यालाई सम्बोधन गर्न समय तालिका बनाउनुहोस्। तपाईँ दुवैजना यसको योग्य हुनुहुन्छ अनि तपाईँको विवाह यसको लायक छ। रिसले तपाईँमा कुनै समस्या छ भन्ने सङ्केत दिन्छ, यसकारण यसलाई सम्बोधन गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।